छुट्यो माया फापेन बे पनि व्यर्थै किन आँसु झारेको। रोएर।
मलाई एउटा कुरा अचम्म लाग्छ, किनकि एउटा चेलीबेटी आफ्नो श्रीमानसँग डिस्कस परेर घरमा आउँछ।
के साँच्चीकै शङ्कर क्षेत्रीले गायिका बबिता बानिया जेरीका माइतीमाथि यति ठुलो आरोप लगाएकै हुन् त? आज यस्तो कुरा बाहिर लगत्तै शङ्कर क्षेत्री भने निकै नै बने चिन्तित। आखिर के गरे शङ्करले त्यस्तो? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू, आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, चर्चित गायक तथा मोडल शङ्कर क्षेत्रीले बबिता बानिया जेरीको माइती पक्षलाई कुनै पनि हालतमा आरोप लगाउन मिल्दैन। अहिले बबिता बानिया जेरी माइतमा बस्दै आएको भन्दै उनले आरोप लगाएको र माइती पक्षलाई पनि गम्भीर आरोप लगाएको भनेपछि अहिले शङ्कर क्षेत्री भने निकै नै चिन्तित बनिरहेका छन्। आजसम्मका कुनै पनि इन्टरभ्यूमा शङ्कर क्षेत्रीले माइती पक्षको विषयमा एक शब्द नबोले पनि अहिले पछिल्लो सामाजिक सञ्जालमा शङ्कर क्षेत्रीले माइती पक्षलाई दोष लगाएको भने लगत्तै शङ्कर क्षेत्री भने निकै नै भावुक बनेका छन्। यसै क्रममा गायिका बबिता बानिया जेरीलाई आफूले बारम्बार आफूसँग सम्पर्कमा आउनको लागि आग्रह गर्दा पनि आफ्नो सम्पर्कमा नआएपछि आफूले सम्बन्ध विच्छेद गर्नको लागि तयार रहेको पहिला भए पनि अहिले आफू कुनै पनि हालतमा मिल्ने पक्षमा रहेको उनले जानकारी गराएका छन्। 5 वर्षसम्म डिप लभ परेर वैवाहिक जीवनमा बाँधिएको हामीको यो जोडीलाई अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले कुनै पनि हालतमा एक हुनुपर्छ भने लगत्तै र विशेष गरेर छोरीको भविष्यको लागि भए पनि हामी दुईजना छुटिनु हुँदैन भन्दै शङ्कर क्षेत्रीले अब बबिता बानियासँग कुनै पनि हालतमा डिभोर्स नदिने पक्षमा रहेको उनले जिकिर समेत गरेका छन्। यसै क्रममा शङ्कर क्षेत्रीले म वैदेशिक रोजगारीको लागि आबुधाबीमा रहँदा बबिता बानिया जेरीसँग फेसबुकबाट चिनजान भएको उनले जानकारी गराएका छन्। मेरो त्यहाँ राम्रै कमाइ थियो, महिनाको मासिक लगभग 50-60 हजार रुपियाँ कमाउँथे, तर मलाई कलाकारितामा रुचि थियो। मलाई बबिता बानिया जेरीले नेपाल फर्केर कलाकारितामा सङ्घर्ष गर्नको लागि उहाँले सुझाव समेत दिनुभएको थियो र पछि म नेपाल फर्केको उनले जानकारी गराएका छन्। पछि नेपाल फर्किसकेपछि हामी दुईजनाहरू निकै नै नजिक भएका थियौँ र हामी दुईजनाहरूले सँगै सङ्घर्ष गरेर आज यो स्थानमा आएको पनि उनले जानकारी गराएका छन्। कुनै पनि क्षेत्रमा काम गरेर सफल हुनको लागि निकै नै ठुलो सङ्घर्ष गर्नुपर्ने थियो। त्यो सङ्घर्ष मैले लोकगीत क्षेत्रमा निकै नै ठुलो सङ्घर्ष गरेर आज ताते ताते हिँड्ने भएको बेलामा अहिले मेरो विषयमा विभिन्न किसिमका टीका टिप्पणी भइरहेको भन्दै उनी निकै नै भावुक बनेका छन्।